सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोजपेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
हरियाली भएपछि वातावरण पनि राम्रो हुन्छ। वातावरण राम्रो भएपछि आमामामा, कोठीको कसम, वातावरण राम्रो भनेको फुलै फुले त। हल्का दिन परिगयो त यहाँ। कुटुमा कुटु त्यो परिदाना कुटुमा कुटु। मोहनी लाग्ला कि टिकेको बलिले। अझ अगाडि। हामी एक हौँ, हामी मिली एक हौँ। अझ अगाडि। न मेरो घरै छ, खालि एउटा ज्यान छ, भन आँट्छौ त मसँग हो। यही मङ्सिर, मङ्सिर होइन, यही कार्तिकैमा, यही कार्तिकैमा।
ठिक्क कार्तिकमा त कुकुरले पो त साइने नचाहिने गीत गाएर बस्दो रहेछ है। अनि गीतै गाउन मन भए गोठतिर गएर गाए हुन्थ्यो नि।
गीत गाउने मन भए गोठमा गएर गाउने रे। किन किन गोठमा गाउनु?
गाई भैँसीले सुन्छन् नि त।
त्यसो नभन न ब्युटी, हेर मेरो कोही छैनन्। मेरो धन पनि त्यत्रो छ, सम्पत्ति त्यत्रो छ, म एक्लै छु, कसले खान्छ भन त, कहाँ राख्नु भन त?
त्यही सम्पत्ति भएर होला गोविन्दको पसलको पैसा नतिरेको।
त्यस्तो त्यो गोविन्दे सोविन्दे झारपातको कुरा नगर के ब्युटी। हेर अहिलेको करको कसम, सात प्रदेशको कसम, अहिलेको मुख्यमन्त्रीको कसम, मेरो कोठीको कसम, म तिमीलाई असाध्यै मन पराउँछु कि।
घाटा जाने बेला भएको मान्छेले बाटामा मलाई माया गर्छु नभन है। फेरि म त अहिले मलाई हात गर्न लाग्यो भनेर चिच्याउँछु, अनि अहिलेको कानुन अनुसार जेल जान्छौ अनि थाहा पाउँछौ।
तिम्रो कारणले म जेल नेल सेल जे भए नि रेडी छु, मात्र तिमी मलाई मन पर्यो त्यति होला।
ठिकै, नारी धरती हो, नारी पृथ्वी हो, नारी सरस्वती हो, नारी लक्ष्मी हो, नारी राष्ट्रपति हो,
स्वास्नी पनि हो भनेर भन्नुहुन्थ्यो, तर क्या नि एउटै स्वास्नी पाइएन। कि तिमीले मसँग बिहा गर्नु पऱ्यो, होइन भने एउटा केटी खोजिदिनु पऱ्यो।
साँच्ची मैले खोजेको केटीसँग बिहे गर्छौ तिमी?
कसम म गर्छु कि गर्छु, कसम यो कोठेको कसम, मात्र मलाई कसैको श्रीमान हुन्छ।
ए त्यसो हो? मसँग एउटा एकदम राम्रो केटी छ, बिहे गर्ने हो?
राम्री राम्री चाहिँ राम्री चाहिँ
एकदमै राम्रो छ के।
गर्छु नि, तिमीले भनेपछि गरिहाल्छु नि।
ओहो, ऊ त्यहाँ हेर त।
ए कुकुर्नी।
हो, तिम्रो बेहोरा अनुसार त त्यस्तैसँग बिहे गर्नुपर्ने हो।
त्यसका माझे कसम केटा मान्छे भए ठाउँको ठाउँ त्यसको गाला पड्काइदिन्थे, केटी भएर बची।
ओहो चन्द्रमुखीजी, आज त तपाईँलाई त धेरै राम्रो देखेको नि त मैले त।
हो र?
हो नि त।
Thank you. म कस्तो हिरोइन जस्तो देखाएको छु?
हिरोनी भन्दा पनि ब्युटिफुल देखेछ नि त।
ए त्यसो भए मिस नेपाल जस्तो?
होइन।
ए त्यसो भए पहिले पहिलेको कथामा राजकुमारी हुन्छ नि, हो त्यस्तै?
होइन।
होइन, अनि कस्तो देखिया छ भने त?
पुतना राक्षसी जस्तै देखेछ। नपत्याए घरमा गएर ठुलो ऐना हेर्नु न।
होइन, जे पाए त्यही भन्दो रहेछ। होइन, आज म साह्रै राम्री देखिया छु कि क्या हो? जसले पनि मलाई त हेरे हेरे पो गर्छ त बा।
अब राम्री देखेपछि त सबैले हेरिहाल्छन् नि, मेरो कोठीको कसम।
टिकेजी तपाईँ राम्री भन्नुहुन्छ, अघि एउटा तोर्पेले मलाई पुतना राक्षसी जस्तो भनेर गयो भने।
ए त्यसो भएदेखि मेरो कोठीको कसम त्यो तोर्पेको त आँखा फुट्या हुनुपर्छ। मलाई त कस्तो कस्तो भयो भने तपाईँले प्यान्ट लाउँदाखेरि हेर्नु त कति राम्रो देखेको, आमामामामा ल र आमामामा कम्तै राम्रो देखाएको छ मेरो कोठीको कसम। साँच्ची चन्द्रमुखीजी यो प्यान्ट कहाँ किन्नु भएको?
कहाँ मैले किन्नु, हिजो मात्रै मलाई पसलबाट बुढाले किनेर ल्याइदिएका।
ए
किन्छ त्यो दुखी रामले, यो मेरो प्यान्ट हो। हिजो मात्रै धोएर घर पछाडि लगेर मजाले सुकाएर राखेको थिएँ, खुरुक्क चोरेर लिएर गएछ। खोला खुरुक्क,
कसरी होइन, खोलिदिउँ खोलिदिउँ खोलिदिउँ, केही टेन्सन लिनु पर्दैन।
हुन्न हुन्न।
ल म छेकिदिइहाल्छु। यस्तो वास्तवमा यो प्यान्टमा तपाईँले झुरै देखिएको छ। ल ल ल आएको छु, ल ल खोलिदिउँ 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 खोलिदिउँ, म छु म छु।
जेसुकै गर्नु खुरुक्क खोल्नु पर्यो। ल यता फर्की म।
दुखीराम, यो तिमीले के गर्नु खोजेको?
के गरेर मैले? झन् यति राम्रो प्वाइन्ट त्यो गोविन्दा पसलबाट किनेर ल्याइदिएको लाउनी भनेर किन हिर्काएको यसले मलाई?
चुप लाएर बस तिमी। चोरेर ल्याएर अझ किनेर ल्या भन्छ, अलिकति पनि लाज लाग्दैन? पाइन्ट तस्करी। अब जहाँबाट ल्याएको हो खुरुक्क त्यही पुऱ्याउने, अनि आउँदा फेरि खोलामा नुहाएर चोखो भएर आउने। कस्तो दुःख दिएको यो मेरो दुखीरामले।
सुकाइदिने म छु नि चन्द्रमुखीजी। फेरि के भएर आफ्नो बुढालाई दुई चार झापडा हानिदिनु न, के किचकिच गरेर नभएको? अब यति राम्री श्रीमतीलाई बुझ्न नसक्ने बुढालाई त दुई तिन झापडा हानिदिनुपर्छ अनि ठिक ठाउँमा आउँछन् के। मेरो कोठीको कसम।
हेर्नुहोस् टिकेजी, अहिले मेरो मुड खराब छ, त्यही भएर अहिले तपाईँ खुरुक्क जानुहोस्, म मेरो मुड फ्रेस भएको बेलामा बोलाउला।
म त तपाईँले भनेपछि मानिहाल्छु नि, तपाईँको बुढा दुखीराम हो र नमान्नलाई। तपाईँको निधारमा टिका जस्तो भएर टाँच्नु पाए त आमामामामा कति खुसी राख्थेँ नि तपाईँलाई।
जानुहोस् भने सुन्नु भएन?
हस् हस् हस्, म अहिले जान्छु। हस् बाई, आफ्नो ख्याल गर्नु है, बुढाले किचकिच गरे पनि आफ्नो चाहिँ ख्याल गर्नु। ओके, कोठीको कसम।
यो बुढाले गर्दा मलाई दिनरात टेन्सन भइरहेछ।
हेर स्विटी, अस्ति त्यो ब्युटीलाई किन चेक गर्न पठा? अहिले त्यो ब्युटीसँग मेरो फ्युट फ्युट भइदिए के हुन्थ्यो? मैले तिमीसँग पो लभ गरेँ त, लोकसेवाको जाँच दिए त होइन नि।
सरी नि त, एउटा कविता भनिदेऊ न तिम्रो हट स्विटीको लागि।
ल सुन स्विटी डार्लिङ, 1 पछि 2, 2 पछि 3, 3 पछि 0, 1 पछि 2, 2 पछि 3, 3 पछि 0।
के कविता गाएको यस्तो? 1 पछि 2, 2 पछि 3, 3 पछि 0, त्यस्तो पनि हुन्छ के?
किन हुँदैन स्विटी डार्लिङ? अब 1 भनेको म, 2 भनेको तिमी, 3 भनेको चाहिँ तिम्रो र मे टिटेरी पिटेरी टिटेरी पिटेरी झ्याइ भएपछि जन्मिने बच्चो। अब 0 भनेको चाहिँ एकबाट अर्को हुँदैन नि त।
त्यसो पो। ल माइकल, 3 पछि 0 होइन, अब 4 चाहिँ हुनुभयो के?
कसरी?
उता हेर त।
हलुवामा बल्ल बन्न आए मेरो बाउ। मेरो स्विटी डार्लिङ, म पछि भेट्छु है तिमीलाई।
हस् माकु। ओइ माकु, बाउ गए आऊ।
गए बुढा।
त्यसै हल्लामा पाल्ला हुन आएर है।
यसलाई फटा, तँलाई सामान किन्न पठाएको कि यहाँ लभ गर्न पठाएको?
हेर दुखीराम, अब आइन्दा मेरो प्यान्ट चोरेर लगेको थाहा पाएँ या देखेँ भने तिमीलाई नाङ्गे झार पारेर यो गाउँ घुमाउँछु, थाहा छ तिमीलाई?
सरी ल भने त मैले।
सरी ल, हाम्रा नेताहरूले जथाभावी गरेर जथाभावी बोलेर देशलाई गन्जगोल पारे जस्तो पार्ने, अनि पछि चाहिँ सरी ल तिमीलाई जोइतिग्रे।
सरी ल मैले भने त, म गएँ।
होइन, अब त लुगा धोएर सुकाउँदाखेरि पनि दिनभरि लुगा नसुकन्जेल हेरेर बस्नुपर्ने बाबा। कहिले प्यान्ट चोर्या छ, कहिले टी सर्ट चोर्या छ, कहिले सुरुवाल चोर्या छ। होइन, पसल हेर्नु कि कसले लुगा कतिखेर चोर्छ चोर्दैन भनेर हेर्नु। हे तेरी।
अनि नेताजी
भन्नु अब के फाइभ होइन पाँचौँ झटारो यहाँ ढाड बाँध्ने होला
पाँचौँ अनि होइन, प्रश्नले हान्छु कि। अनि तपाईँ यो चोरको बारेमा चाहिँ के भन्नुहुन्छ?
म चोर हो भन्नाले मैले भनेको मलाई चोर धेरै छन् मलाई।
तपाईँ चोर भने होइन क्या, यो मन चोर, धन चोर, सुन चोर, पानी चोरको बारेमा के भन्नुहुन्छ?
अब सुन चोर हेर्नुहोस्, सुन चोर एयरपोर्टबाट चाहिँ त्यत्रो के अरे सुरक्षा निकाय त्यहाँ हुँदा हुँदा पनि च्यालेन्ज दिएर त्यसमा चाहिँ सुन चोरेर चाहिँ त्यसमा चाहिँ तस्करी चाहिँ खुसुर खुसुर छिर्यो मलाई। ऊ एउटाले भन्यो नि मलाई बिर्कोमा लाएको बट्टामा कसरी छिर्यो कमिलो भनेर त उसले त्यत्रो च्यालेन्ज दिएर छिर्यो मलाई। अब गोरेजी छिर्नु भयो त्यत्रो लिएर त त्यसको लागि मलाई त्यति गाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन। म अहिले सत्तामा भइहालेँ त्यो चोर पत्ता लगाइसक्यो मलाई। अब मन चोरको कुरा गर्नुहुन्छ भने धेरै चाहिँ यहाँ चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड मलाई छन्। सबभन्दा राम्रो भ्यालेन्टाइन डेमा तपाईँ जानुभयो भने भन्दाखेरि मन चोरले चाहिँ ताती देखिन्छ, कमिला ताती जस्तो मलाई। अब धन चोर भनेको मलाई त्यो कमिसन खाने भ्रष्टाचार गर्नेहरू थुप्रो बढिरहेको छ मलाई यो देशमा। म हुँदा त्यस्तो थिएन, अहिले त्यस्तो भइरहेको छ मलाई। तर वास्तै छैन मलाई के भएको यो भलाइ धेरै चोर छन्। यो चोरको विषयमा कुरा नगर्नु जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मलाई गाह्रो छ, जटिल छ राष्ट्रको लागि घटना। यो चोरको विषयमा चाहिँ कुरा गर्नै छैन मलाई। सेक्युरिटी नै छैन मलाई, सुरक्षित छैन, शान्ति सुरक्षित छैन, गाह्रो हुन्छ चोरको मलाई।
अनि कुर्सी चोरको बारेमा चाहिँ
त्यो विषयमा नबोलाउनु भाइ, म त सेन्टी फ्ल्याट भइहालेँ, कुर्सी त कता गयो भयो, त्यो त अहिले बिली बाटो भइरहेको छ भाइ। यो विषयमा नकुरा गरौँ भाइ। हेर्नुहोस्, अब मैले तपाईँलाई नराम्रो भने भए, यदि दर्शकलाई मैले नराम्रो भने भए म सिधै भन्छु सरी ल।
Sorry love. Sorry love.